नमन प्रिय मन। आज मैले यस पोडकास्ट मार्फत पण्डित जगन्नाथ शर्मा गुरागाईंले लेख्नु भएको धेरै पुरानो पुस्तक गुणरत्नमालाबाट साभार गरिएको प्रश्नोत्तर शीर्षकको एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। कृपया यसलाई सुनेपछि आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। त्याग नै योग्य छ के कुकर्म कुमति दुसङ्ग निन्दा रिस, लिनै योग्य छ के भला सुजनको शिक्षा र विद्या यश, गर्नै योग्य छ के पिता र गुरुमा श्रद्धा र सत्सङ्गति, दिनै योग्य छ के सुपात्रहरूमा विद्यामती सद्गति। क्या हो भूषणशील सत्य र मिठो बोली र विद्या गुण, क्या हो बन्धन वासना र ममता पत्नी र मैलो मन, क्या हो दुःख कुबुद्धि मूर्ख हुनु वा संसारमा लुब्धिनु, क्या हो सौख्य विरक्त बन्नु परमात्मा चिन्नु शान्ति लिनु, क्या हो पथ्य स्वधर्म के नरक हो हरदम पराधीनता, क्या हो दान नगर्नु लोभ यही हो के दिन हो मूर्खता, क्या हो इज्जत केही नमाग्नु कहीँ गई के हो निशा प्रेम हो, क्या हो अमृत अर्ती के छ विष हो हेला हुनु सन्तको। को हो सन्त गुरु जो त तत्त्व बुझने सत्मार्गमा लाउने, को हो पण्डित सत्य वस्तु ढुँड्ने सत्मार्ग फैल्याउने, को हो सुर नयाँ अगाडि तरुणी देखेर डग्दैन जो, को हो वीर लडेर इन्द्रिय जिती मनलाई पक्रन्छ जो, को हो डाकु यहाँ यिनै विषय हुन्, को शत्रु आलस्य हो, को बैरो हितका कुरा नसुनने, को वैद्य वैराग्य हो, को अन्धो धन जो बटुल्छ दुनियाँ चुसेर अन्यायले, को कंगाली कहिन्छ आतुर सदा जो छन् असन्तोषले, को जिउँदो छ अपार कीर्तिहरूले संसार जसले भरे, को बाठो छ सधैँ सुखै सुख हुने सत्कर्म जसले गरे, को लाटो घतका कुरा बखतमा बोल्दैन जो शर्मले, को हो मूर्ख निजै उदैतिर सदा खाँदिन्छ जो कर्मले। छोरो कसकन भन्नु आफ्नो कुलको उद्धार जसबाट छ, को हो हुस्सु जननी पिता र गुरुमा जसको अविश्वास छ, को हुन् शीतल चन्द्रमा सरी सदा भैमा यिनै सज्जन, कसको छोड्दछ दुःख मान्छ जसले संसार छोडिदिन, कुन काँडा मुटुभित्र शूल सरी भई चस्कन्छ जन्मैभरि, गुप्ती पाप गर्यो लुकी लुकी भने त्यही हो सुहिरो सरी। केमा गर्नु सदा प्रयत्न नरले सत्सङ्गमा दानमा, दीर्घायु हुनुमा र तत्त्व लिनमा विद्या कला सिक्नमा, केमा मान्नु घृणा पराई धनमा स्त्रीमा छुचामा पनि, के गुन्नु कति बाँचुला म कुन हुँ संसारको हो भनी, कसलाई जड भन्नु जो दिन यसै फाल्छन् निरुद्योगले, को हो उल्लु लुकाउँछन् शरीर यो जसले वृथा शोकले। के सुन्नु उपदेश शास्त्रहरूका सुन्नु लगाई मन, क्या हो चञ्चल पद्मपत्र जल झैँ आयु जवानी धन। ख्याल राखिकन गर्नु काम कुन हो प्राणीहरूको भलो, प्यारो के छ यहाँ बडो प्रिय सबै भन्दा यही प्राण हो। क्या हो जानी नसक्नु नारी जनको जानिन्न छट्टुपन, को हो चङ्ख ठगिन्न नारी जनको छट्याइले जो जन। को हो मित्र दिँदैन पापतिर जो कहिले कतै ढल्किने। कसले पाउँछ दानको फल लिँदै नन्हा दान कस्तै कुनै। प्राणै टिक्न दिइकन नै बुझाउँ त पनि बुझ्दै नबुझ्ने छ को। मूर्ख क्रोधी कृतघ्न पागल अहंकारी र शोकाग्रको। कसले सक्दछ पार्न आफ्नो वशमा सारा दुनियाँ कन। जो छन् नम्र र साँचिला र मधुरो बोल्ने रसिला जन। कुन ठुलो डर हो मरिन्छ कि भनी एउटै छ ठुलो डर। के हो सत्सङ्गति हो सधैँ सुख दिने मैत्री बडाको घर। रोक्ने उन्नतिलाई के छ डरवा लज्जा अहंकार छन्। कस्तो यो जगले जित्यो सहन जो जस्तै पनि शक्त छन्। कसको पूजन गर्नु वेद विधिका आचार जो थाम्दछन्। देउताले पनि ढोग्न लायक छ को जसमा दया धेर छन्। यत्रो भूतल यो छँदैछ त पनि बस्नु कहाँको निको। बस्नु सज्जनका समीप अथवा होस् बास काशीजीको। साँच्चै साँच्चै चञ्चल के कुरा छ बिजुली झैँ झुल्की अस्ताउने। छोटाकासँग मित्रता र युवती छन् देखिने अल्पिने। को हुन् शील को होलान् कुन शील बिग्रन नदी थाम्ने कलिकालमा। हुन्छन् सद्गुरु सत्पुरुषै कुलीन कलिमा चल्छन् तिनै चालमा। कस्ता मालिकको छ कीर्ति सुकिलो जो छन् सदा सर्वदा। बाटो लाग्नु कता कुलीन अघिका पुर्खा गएथे जता। कसको शोक गरौँ अनेक धन भई खोटी छ कन्जुस जो। कसको गर्नु बयान कम्ती धन भई बाँड्दैछ खाँदैछ जो। कस्तोलाई पवित्र भन्नु मनले जो शुद्ध छन् भित्रका। कस्तो व्यक्ति अधम कहिन्छ जसका छैनन् हलम दिकका। कहिले उम्रन लाग्छ मोक्ष बिरुवा सप्रन्छ कुन चालले। जातै हो बुझ बीज मोक्ष रुखको सप्रन्छ आधारले। यस्तो कुन लहरो छ यो जगतमा जसले जगत जेलियो। तृष्णा यही लहरो छ सर्व दुनियाँ यसले जगत जेलियो। श्रद्धा गर्नु सदा कहाँ हृदयले माता पिता देवमा। राजा ब्राह्मण गाई सत्पुरुषमा धार्मिकमा वेदमा। कुन हो दान अमोल खुसी मनले जो अवसरैमा दियो। के गर्दा हलुको भइन्छ गई गई माग्यो कि इज्जत गयो। कान्ता झैँ गरी पाल्नु कसकन यहाँ मैत्री करुणा कन। निर्धामा करुणा रहन् सुजनमा मैत्री रहन् दिनदिन। को देखि हुनु दिक्क दिक्क मतिमान संसारदेखि भए। कहिले तर्न सकिन्छ भक्ति रसले धेरैजना पार भए। साक्षात् देव अगाडि छन् कुनै यहाँ माता पिता ब्राह्मण। राजा वेद सती नदी गुरु बतास मा गौघाम आगो जुन। केले ज्ञान सपार्छ भक्ति र मिठो बोली र सत्कारले। केले ज्ञान बिगार्छ छु म गतिलो भन्ने अहंकारले। केले सम्पत्तिको सपार्छ महिमा सत्पात्रमा दानले। केले दिन्छ चमक पराक्रम महाभक्ति क्षमा मानले। यी प्रश्नोत्तरका सबै पदहरू कण्ठस्थ पारिलिनु। सारा यी गुण अर्तीलाई मनमा साँचेर राखिलिनु। गर्ने गर्नु यहाँ भने जति कुरा बन्नु गुणी सर्वदा। यस्तै गर्दछ बिन्ती दिन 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 जगन्नाथ प्रभुमा सदा। धन्यवाद, सुनिदिनु भएकोमा आभारी छु।